ल हो बुढी, गुड गुड, यस्तो के गुड। मलाई टोक्छ, मलाई टोक्छस् हँ? तँलाई त्यही सिकाएको मैले त माकुरी फेरि गर्छ गर्दैन हेर्छ। गुड हो। एकचोटि पिरो नगइकन कहाँ मान्छ त अनि गुड गर्न पनि। आमा गुड गर्नु नि नमान्ने, मलाई चाटेको चाहिँ मन पर्दैन फेरि। जा बाख्रा हेर्नु जा, जा बाख्रा हेर्नु जा, हौ हौ भन्ने कर जा। बाख्रा चराउँदैछु गाइस, बाख्रा गोठालो। म त आज राम्रो भएको छ, यसो चट्ट परेर अलिकति कपाल पनि निकालेको छ आज मैले। अनि त्यसपछि यसरी बेटारेर बाँधेको छु, यसो भ्लग बनाऊँ कि भनेर चिटिक्क परौँ भनेर अघि भर्खरै बाख्रा हेर्दै गर्दाखेरि बाख्रा हेर्दै यो निकालेको कि अलि लामो लामो भएछ कि कस्तो नसुहाउने। बाख्रा तल जान्छ भनेर कराउँदै हुनुहुन्थ्यो यहाँ। बाख्रा तल जान्छ। हाम्रो हजुरआमा अनि हाम्रो ससुराबा हुनुहुन्छ, माथितिर हुनुहुन्छ, यतातिर हुनुहुन्छ। म चाहिँ फेरि पनि होइन यो खन्न लगाएको है। हिजो पनि अस्ति पनि अलिअलि थुपारेर त्यहाँ हाम्रो घरमा चाहिँ मैले लगेर थुपार्दैछु। अनि त्यसपछि एक डोको हुन लागिरहेछ है। ल यति जम्मा गरिसक्यो है एक हात। अब यो चाहिँ पुऱ्याउनु पर्छ। अनि त्यसपछि यो मेरो हात खाली गरेर अनि फेरि अर्को खोज्ने। रुख ढालेर राख्नु भएको छ। बिहान म घाँस लिन आउने ठाउँ चाहिँ यही हो। बिहान घाँस पनि लिन आएको, अनि त्यसपछि यहाँ बाख्रा पनि लिएर आएको छौँ हामीले चाहिँ। अनि म चाहिँ हल्का यस्तो खोज्ने, कतिको ठुलो भेट्ने रहेछ है हेरौँ यसको। यति ठुलो भेट्यो त, बोट हेर्दा सानो छ, यतिको भेटेछ। न गर्मी भयो है, न दिने खोइ कहाँबाट दिनु मैले? मेरो कपाल तानिसक्यो यहाँ,
सानो मात्रै भाइ।
सानो पनि काम लाग्छ क्या। यो चाहिँ कपाल तान्छ कि कपाल। ल ल बाख्रा तल जाला जाला जाँदैन। मकैबारी कोर्याम गऱ्यौँ, हरियो काँक्रा कोर्याम कोर्याम। यस्तो गर्मीमा के लाग्यो मेरो निधारमा? बाहिर जस्तो देखिन्छ हेर्दा भित्र नि उस्तै हुँदैन मान्छे है भनेर गीत गाउनु मन लागेछ मलाई त। ल I want to play something something something. मलाई चाहिँ यस्तो कस्तो मनपर्छ, कस्तो रमाइलो। वा हाम्रो त यस्तो खेल्नु। बाख्रा गएको थियो के, कहाँ कहाँ जान्छ कहाँ कहाँ जान्छ बाख्राहरू। त्यो बबल्स नै धेरै नआउने रहेछ कि पानी नभएर होला सायद। त्यही पनि एउटा लास्ट कोसिस छ। अनि खासमा मैले यो सर्ट चाहिँ किन यसरी यस्तो गरेर लगाउँछु भने नि, भर्खर नुहाएको हुन्छ अनि यसरी जङ्गलमा हिँड्नुपर्छ अनि फोहोरहरू सबै त्यो भित्रभित्र बस्छ अनि चिलाउँछ नि, त्यही भएर मैले यसरी लगाएर हिँड्छु कि अनि सजिलो हुन्छ। अनि मेरो अब मोबाइल समात्ने कुरा लिएर आएपछि यस्तो खतरा देख्छ my goodness है। यहाँ चाहिँ भिड छ तलतिर चाहिँ, अनि यतातिर चाहिँ बाख्रा छ यता।
चिप्लेर लड्छु जस्तो छ। अब मान्छेहरूले धेरै जस्तोले हेर्ने भनेको भ्लगहरू चाहिँ राइडरको भ्लगहरू हेर्ने रहेछ है। अनि अब के गर्नु, हामी त बाइक चलाउने राइडर पनि होइन, साइकल चलाउने राइडर पनि होइन है, तर खुट्टा चलाउने राइडर चाहिँ हो है। हामी आफ्नो दुई खुट्टाले हिँडेर राइड गर्छौँ, यो पनि एउटा राइडर हो। अनि हामी बाइक ढुन ढुन गरेर कुदाउन नसके पनि हामी राइडर हो। अनि त्यसपछि हामी चाहिँ बाख्रा कुदाउने राइडर हो। आइयो बाख्रा कुदाउने राइडर हो, यति कुद्नुपर्छ, थकाइ लागिसक्यो, पानी तिर्खा लागिरह्यो, पानी पनि तिर्खा लागिसक्यो। बाख्रा चराउने राइडर हो हामी चाहिँ। के गर्नु गाइस, यस्तै छ है। के गर्नु गाइस, के गर्नु गाइस भन्दा भन्दा कहिले त कति धेरै काम हुन्छ। आजको चाहिँ सायद बोल्दा बोल्दा यस्तो हुने रहेछ, हात पनि अलिक यस्तो खुम्चिने रहेछ कि, हात पनि यस्तो तन्काउनुपर्छ नि, तन्काउँदा तन्काउँदै गल्छ अनि यस्तो हुने रहेछ। अनि आज चाहिँ बाख्रा चराएको मात्रै भ्लग हुन्छ होला, किनकि खासै सोच्न पनि सोचेको छैन, हुनेवाला पनि केही छैन। यो बाख्रा चराउने लाने घरमा त्यति होला सायद। बिहान मकै पनि गोड्यो, अलिकति अलिकति घाँस पनि काट्यो एक बारी, अनि खाना खाएर यसरी एकछिन आराम गरेर बाख्रा चराउन आएको। अनि उता चाहिँ यत्रो छलङ्गाहरू छ रहेछ है। त्यो पेट दुख्यो मलाई चाहिँ घाउ। अनि अब चाहिँ हामी बाख्रा फर्काउँदैछ अनि जाने। यो तपाईँको कति वर्ष भयो अरे? यो कति वर्ष भयो अरे?
कति वर्ष 15-20 वर्ष।
15-20 वर्ष। यो के यो खुर्पटा मेरो भिडियोमा हालिदिउँ न यसो तपाईँको पनि। यो एउटा यो खुर्पट्याक भन्छ यसलाई, यस्तो खुर्पा हाल्ने चाहिँ हो यो। 15-20 वर्ष भएर हाम्रो ममले बोकेर है। आइएमै है मम,
मान्छे
ममलाई थकाइ लागेर कुरै गर्न मन लागेको छ। कोही चाहिँ कुकुर बच्चा लिन भनेर यहाँ थकाइ लागिरहेको बेला। हाम्रो हजुरआमा हो, थकाइ लागेर बसिरहेको हामी सबै। हामी होइन, हामी दुइटा होइन, उतापट्टि ससुरा हुनुहुन्छ बारीभित्तामा। गरिम भयो। अनि यो चाहिँ दुर्सो घारी है, यो चाहिँ के भन्छ अथवा यो दुर्छ कि दुर्छ भने च्यान डाँडा, यो चाहिँ च्यान डाँडा हो। हेर्नु न, यस्तो त्यो काठमाडौँतिर यस्तो पायो भने मान्छेहरूले कति सजाएर राख्छ है, कलर लगाएर पेन्टिङ गरेर पुरा मजाले रुममा डेकोरेसन गरेर राख्छ। हाम्रोतिर कति हुन्छ कति हुन्छ त्यस्तोहरू है। त्यही पनि हामीले चाहिँ यस्तो अब सजाउँदैन, सजायो भने त राम्रो हुन्छ हुन त, तर हामीले चाहिँ खासै अहिलेसम्म चाहिँ सजाएर राखेको छैन। मैले के कुद्छ यहाँ चाहिँ च्यान डाँडो छ है। अनि सो यहाँ चाहिँ अलिअलि बाटो उसो गरेको रहेछ, सफा गरेको रहेछ। अथवा कमिलाले टोकेर भट्ट कतै हेर्नु त, कमिलाले टोकेर भट्ट। Please subscribe my channel.